खै त एक्सन।
कहिलेकाहीँ त लाग्छ खुट्टामा जुत्ताको सट्टा तिमी जस्तो इगो भएको केटीलाई राखौँ, तर अफसोस म जुत्ता पनि ब्रान्डेड लगाउँछु।
You know what? कहिलेकाहीँ त लाग्छ तिम्रो त्यो सेतो गालामा मेरो 5 औँलाको डाम बसाइदिउँ, तर अफसोस म जनावरमाथि हात उठाउँदिनँ।
अब यो त अलिकति नोकझोकवाला भयो है। अब यो जोडीको लभ पनि त पर्छ नि त। लभ परिसकेपछि ट्रेजेडीमा चाहिँ नजाने है, लभसँग लभ परेको डायलग, मायाको डायलग।
एकछिन सोच्नुपर्छ।
सल्लाह हुँदैछ, त्यहाँ नयाँ डायलग पनि आउन सक्छ। यहाँ ट्रेलरमै आएको डायलग छ भन्ने छैन, नयाँ नै आउँछ। ल, मनमा लागेको कुरा भन्दै भाइ, मायाको भाव म भएको भए के भन्थेँ होला नि।
इमेजिन है, मेरो हातमा रक्सीको बोतल छ, रक्सीको बोतल छ है। यहाँ हरेक सम्बन्धले दुःख नै त दिन्छ, बस यही एउटासँग मेरो यस्तो सम्बन्ध छ जसले मलाई हरेक पल साथ दिन्छ। यहाँ हरेक सम्बन्धले दुःख नै त दिन्छ, यहाँ हरेक सम्बन्धले दुःख नै त दिन्छ सञ्जना, बस तिमीसँग मात्र मेरो यस्तो सम्बन्ध छ जसले मलाई हरेक पल साथ दिन्छ।
निर्वाण, सम्बन्धको कुरा त म केही भन्न सक्दिनँ, तर हरेक पाइलामा निर्वाण र सञ्जनाको स्टोरी लभ डायरिजबाट लेखिएको।
Sorry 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 sorry.
Second. निर्वाण, सम्बन्धको कुरा त तिमीले गरि नै हाल्यौ, सम्बन्धको थाहा छैन, तर निर्वाण र सञ्जनाको स्टोरी चाहिँ हरेक पाइला पाइलामा सधैँ नै गुन्जिरहनेछ।
अमर रहनेछ।
यो माइक पाउँछ एकचोटि। सञ्जना, गरिदिइहालौँ, गरिदिइहालौँ त, मौका हो। सञ्जना, सँगै हिँड्छु मात्रै भन, तिम्रा लागि यो अहिले हल छोडेर जान तयार छु। ठिक छ? बिलको टेन्सन नलिऊ, सौरभजीले तिर्नुहुन्छ। आयो? आयो। Thank you. एकचोटि जोरदार ताली सुशील र रुबिनाका लागि। Thank you. हस्, अब तपाईँहरूको पालो, कसलाई के सोध्नु छ माइक म त्यही पुऱ्याउँछु। ल भन्नुहोस्, केही छ जिज्ञासा?